जोरदार तालीले स्वागत गरौँ वरिष्ठ गायक श्री रामकृष्ण ढकालज्यूलाई।
जगतको एकदमै मूर्धन्य, एकदमै अब उहाँहरूले आफ्नो प्रसिद्धि कायम गर्नुभएको छ। एकदमै अब उहाँले इतिहासमा नाम राखिसक्नु भएको छ र धेरै अब हामी सँगै नै नारायण गोपाल युवा पुरस्कार पनि सँगै एकै दिनमा थापेका थियौँ। र हामी धेरै रेस्टुरेन्टहरूमा पनि सँगै काम गऱ्यौँ होइन। अब उहाँ भनौँ न अब घुम्ती रेस्टुरेन्ट, अब कहाँ कहाँ अब धेरै थियो। अब हामी काम गर्ने अब समकालीन अब साथीहरू भनौँ न, अब किरण कडेल हुनुहुन्थ्यो त्यति बेला। अनि त्यस्तै टिका भण्डारी अहिले डक्टर भइसक्नुभयो, डक्टर टिका भण्डारी। त्यस्तै हाम्रो सुनिल अर्याल हुनुहुन्थ्यो होइन। र सबै अब धेरै सङ्घर्षमा हामी अब धेरै वर्ष मतलब नेपालको हावापानी खाँदै काम सङ्घर्षमा थियौँ र मलाई एकदमै खुसी लाग्छ। अब उहाँको जति वर्णन गरे पनि अब थोरै नै हुन्छ। अब भनौँ न अब यो एउटा नेपालको सङ्गीत उद्योगमा नै उहाँले एकदमै इतिहासमा नाम कमाइसक्नु भएको छ।
बाट आउनुहुने सबै आदरणीय सङ्गीत प्रेमी महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम अब हजुरहरूले अलिक पर्खिरहेको भन्ने मैले थाहा पाएँ, तर होइन, तर यस्तो छ, मलाई म ठिकै टाइममा थिएँ, किनभने म नेपाली टाइममा थिएँ होइन। किनभने अब हामी गर्व गर्दाखेरि त राम्रो कुरामा मात्रै किन गर्व गर्ने, नेपाली टाइममा पनि गर्व गरौँ न होइन, because हामी नेपाली हौँ। ठिकै छ, तर मेरो लागि जे टाइम दिएको थियो म त्यही अनुसार आएको हो। अगाडि के के थियो, कति बजी बोलाएको थियो मलाई थाहा छैन थियो है। त्यसले गर्दाखेरि त्यो पनि एउटा म विनम्रतापूर्वक यो कुरा म यहाँ राख्न चाहन्छु। अनि अर्को कुरा, धेरै छैनौँ तर कस्तो छौँ भने एकदमै राम्रो अडियन्स छौँ भन्ने मैले यहाँ महसुस गरेको छु। हुन त मान्छेले जस्तो बिरुवा रोप्छ त्यस्तै फल्ने हो। मैले सायद बिरुवा राम्रो रोपेको थिएँ होला, त्यसले गर्दाखेरि यसको फल पनि यस्तो आएको छ। सुशील विश्वकर्मा दाई नेपालको एउटा एकदमै लेजेन्डरी म्युजिसियन हुनुहुन्छ उहाँ, कम्पोजर होइन, जसले नारायण गोपालज्यू जस्तो कलाकारसँग कार्यक्रम गर्नुभएको छ होइन। नारायण गोपालका धेरै लोकप्रिय गीतहरूमा उहाँले फ्लुट बजाउनु भएको छ र मेरो पनि सौभाग्य हो, मेरो गीतमा पनि बजाउनु भएको छ। उहाँको केही कम्पोजहरूमा मैले गाएको छु, जुन चाहिँ अब क्लासिक नम्बरहरू छन्। फर्की बस तिम्रो आफ्नै छाया बनी आउँछु, सत्य सत्य आउँछु म माया बनी आउँछु, उहाँले गरेको कम्पोज हो। तिमी भन्दा राम्री अरू कोही छैन, तिम्रो जस्तो माया अर्को कोही छैन लगायत हाम्रो सम्पूर्ण हाम्रो इन्द्रजी एकदमै यति राम्रो हुनुहुन्छ कि उहाँ आँखामा राखे पनि बिजाउनुहुन्न, तर आँखामा अट्न चाहिँ हुन्न, त्यति मात्रै समस्या हो। साह्रै नै राम्रो मान्छे हुनुहुन्छ र सबै हाम्रो आदरणीय हाम्रो प्यारो भाइहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि अब आजको यो साँझमा मेरो केही गीतहरू यहाँलाई सुनाउँछु अनि एउटा रमाइलो फ्लोमा माहौल जान्छ भन्ने मैले विश्वास गरेको छु। त्यो माहौल हामी बनाउँ। त्यो सँगसँगै ल्याङ्कास्टरमा बसोबास गर्दै आउनुभएको पुरानो मित्र र एकदमै राम्रो गीतकार, गीत भन्यो भने यहाँले चिन्नुहुन्छ नामले भन्दा पनि, वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले, अन्त्य माया साटेर गए तिमी बिना बाँच्दिन भन्नेले, हाम्रो नेत्र कोइरालाजी, आकाश केसीजी, मेरो प्यारो मित्र, हाम्रो परिवार साथी हाम्रो घिमिरे सर होइन, अनि सबैलाई म अभिवादन गर्छु र अलिकति केही टाढाबाट, धेरै टाढा नभनौँ, केही टाढाबाट यो कार्यक्रमको लागि पाल्नुभएको हाम्रो मेरो मित्र, we are family friend Manoj Khadkaji, जो एउटा राम्रो गीतकार पनि हुनुहुन्छ। एउटा विदेशीको उसमा एउटा परदेशी नेपालीहरूको विषयमा यस्तो राम्रो गीत लेख्नु भएको छ उहाँले होइन। गाउँघरले सोध्यो परदेशीलाई, फर्किन्छौ या उतै भाँसिन्छौ भाइ, जीवनको हिसाब मिलेन साथी, सपनामा लडे गुम्सियो छाती। हिसाब नमिलेरै हामी आएका छौँ। हिसाब मिल्यो भने त आफ्नो मनपर्ने ठाउँमा हुन्थ्यो होला, कसैलाई यहाँ मनपर्छ होला, कसैलाई त्यहाँ मनपर्छ होला, तर अल्टिमेटली हिसाब मिलेको छैन होइन। हिसाब मिलाउनतिर लागिरहेको छौँ, मिलाउँदा मिलाउँदै के हुन्छ थाहा छैन। यस्तै छ लाइफ होइन। सुनाउँछु। सबभन्दा पहिला मेरो फर्स्ट रेकर्डेड सङ यहाँलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो सुन्दर संसार थियो, होरियाई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो, अब हाम्रो माया आकाश तर्कियो। दिनेश सुब्बाज्यूको शब्द सङ्गीतमा मेरो फर्स्ट रेकर्डेड सङ हो, योबाट सुरु गर्छु। हातहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु। गुराँस भएछु म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। कस्तो लाग्यो? पाउनु पनि राम्रै कुरा हो। अब अर्को एउटा गीत, अब मेरा धेरै गीतहरूलाई यहाँले मन पराउनु भएको छ, सबै गीतका आफ्नो आफ्नो विशेषताहरू छन्। अनि यो गीत चाहिँ मलाई पनि अलिकति अलिक विशेष रूपले मनपर्ने गीत हो, अलिक टची सङ भनौँ होइन। न्यु बज्राचार्यको सङ्गीत हो र आनन्द अधिकारीज्यूको शब्द, जसका धेरै गीतहरू मैले गाएको छु। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार गर्यो, जसको निम्ति बाँचेको उसैले आधी बाटो लैजायो। आग्रह गीतहरू भनेको अलिकति रुवाउने भन्दा पनि एउटा लाइक लाइफको एउटा यथार्थ भनौँ न, त्यो चाहे लभको लागि होस् चाहे जीवनको लागि होस् होइन, त्यो लाइक ट्रु सङ होइन, लाइफको एउटा जर्नी त्यो होइन, त्यसलाई जति बुझेर सुन्यो। अनि गीत सुन्दाखेरि हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने पहिला क्यासेटमा सुन्यो, रेडियोमा सुन्यो, अहिले आएर चाहिँ हामी युट्युबमा हेर्छौँ, टेलिभिजनमा हेर्दै खाना पकाउँछौँ, त्यो गर्छौँ। तर कन्सर्टमा हेर्दाखेरि आर्टिस्टको एउटा त्यो उहाँहरूको त्यो पर्फर्मेन्स इम्प्याक्ट त्यसले अर्कै एउटा उ दिन्छ होइन। तर मेन कुरा त्यो शब्द चाहिँ जुन छ नि, त्यो शब्दमा छिरेर मान्छेले गीत सुन्यो भने त्यसले चाहिँ वीरगति प्राप्त गर्यो क्या। छिरेन भने बाहिर बाहिरै गयो क्या शब्दमा। त्यो यहाँहरू छिर्नुहोस् भन्ने म चाहन्छु र छिरिरहनु भएको छ र कार्यक्रमको एउटा उसम्म छिरिजाउँ हामी। अहिले त हुँदा हुँदै अब यो लिपसिङ पर्फर्मेन्स गर्ने बेला आइसक्यो होइन, तर त्योभन्दा यो चाहिँ लाइक भेरी अर्ग्यानिक लाइक त्यो हो, तर त्यो अर्ग्यानिक अडियन्सहरू पनि यहाँ मैले देखेको छु र एउटा हाम्रो कम्बिनेसन चाहिँ मिलेको छ भन्ने मलाई लागेको छ।
जोसुकैले जेसुकै भने पनि जुनी काट्ने चाहिँ चार पाँचवटा खोज्नुपर्छ है।
हजुर,
जसले जेसुकै भने पनि जुनी काट्ने चाहिँ चार पाँचवटै खोज्नुपर्ने रहेछ क्या, एउटाले हुँदैन।
अरूले उहाँहरूले मान्नुभयो भने अनि हजुर कपाल खुलेन भने चाहिँ ठिकै हो। अनि हजुरलाई माने मैले, त्यत्रो भिडमा त्यत्रो आँट गर्नु ठुलो कुरा हो। यो कहिलेकाहीँ हामीलाई अब यो लाइभ प्रोग्रामको एउटा अर्को चाहिँ मलाई कस्तो लाग्छ भने, जस्तो अडियन्स यहाँ हुनुहुन्छ होइन, गीत गाउने गीत त अब युट्युबमा पनि सुनिन्छ, रेकर्डेडहरू सुनिन्छ, तर यहाँ चाहिँ एउटा केही एक्सपिरियन्सहरू, केही कुराहरू होइन, अनि त्योहरू हुँदाखेरि फलाना ठाउँमा यस्तो कुरा भएको थियो, यसो भन्ने हुन्छ नि त। त्यही आधारमा चाहिँ मलाई कस्तो लाग्छ भने केही कुराहरू सेयर गरौँ जस्तो लाग्छ होइन, ब्याक टु ब्याक गाउने भन्दा पनि। हुन त बोल्दा पनि स्वरै खर्च हुने हो होइन। अनि एउटा गीत छ मेरो, यसपालि म गएँ भने आउँछु कि आउँदिन। कतिले सुन्नुभएको छ गीत? सुन्नुभएको छ है? मिठो गीत छ यो है। अब अनि यो गीत मेरो धेरै एल्बमहरू बम्बेमा रेकर्डिङ भयो होइन, अनि यो गीत पनि रेकर्डिङ भयो। त्यसपछि अनि गाइरहेको थिएँ म, अनि त्यसपछि त्यहाँ रेकर्डिस्ट चाहिँ इन्डियन हुनुहुन्थ्यो, अनि सर गाएँ। अनि त्यो गाउँदा गाउँदै अब त्यो आफूले पनि त सुन्छ नि होइन, काँडा उम्रियो क्या मेरो होइन। काँडा उम्रेपछि मैले अनि त्यो रेकर्डिस्टलाई के भन्यो भने, अरे यार यो गाना त काँडा उमार्ता आयो भने कि मैले होइन, काँडा उमार्ता आयो भने उसले अच्छा अच्छा ठिकै चलो अघि चलो भन्यो मलाई, अगाडि बढ भन्यो मलाई होइन। यस्तो मैले फिलिङ्सको कुरा गरिरहेको छु, मेरो सेन्टिमेन्ट्स भन्दा त्यसले किन मलाई यस्तो एप्रिसिएट गरेन भन्ने मलाई लाग्यो। उसले बुझेकै रहेछ क्या, त्यहाँ त रोङटै खडे हो गए भन्दो रहेछ नि त। मैले नेपालीलाई सिधै ट्रान्सलेट गरिदिएँ क्या, काँडा उमार्दा हेऱ्यो कि नेपालीमा काँडा उमार्छ भन्छ नि। भाषाको समस्या अब छ हामीलाई होइन, नेपालीहरूलाई। यहाँ आउँदाखेरि कफी माग्न गयो भने परीक्षा दिएसरी जानुपर्छ होइन, लाइनमा के कफी माग्ने होइन, पुरा रेडी, बरु गाउनलाई त्यति रेडी हुँदैन होला, कफी माग्नलाई रेडी भयो। अब मैले के भन्नुपर्छ यहाँ, मैले के ब्ल्याक कफीलाई के भन्नुपर्छ होइन, can I get like one cappuccino with one raw sugar please भन्नुपर्छ। उसले के भन्छ थाहा छैन आफूलाई, फेरि उसले के अर्कै भन्न सक्छ हामीलाई होइन। एयरपोर्टको लाइनमा बसिरहेको हुन्छ, पछाडि मान्छे हुन्छन् होइन, उसले अर्कै के भन्छ, के यस्तो भनिदिन्छ होइन, के जवाफ दिने होइन। त्यस्तै मागिरहेको थिएँ कि can I get one like cappuccino with one raw sugar भन्दै गइरहेको थिएँ, सबै मिलिरहेको थियो। एक ठाउँमा गएर एउटाले के भन्यो भने how much you need form भन्यो मलाई। अब त्यो त मैले परीक्षा दिएको थिएँ, त्यसको त अर्कै आयो, के हो त्यसको जवाबै थाहा छैन आफूलाई कि। अर्को एउटा साथी हुनुहुन्थ्यो यहाँ बस्ने, उहाँले भन्नुभयो भने 70% भन्यो, जाँचै दिनुपर्छ हरेक ठाउँमा, अमेरिकामा गाह्रो छ। मेरो छोरीले खाने एउटा कफीको अर्डर छ, त्यो मैले लेखेर आएको छु, मलाई भन्न आउँदैन फेरि, स्टारबक्सको एउटा छ, त्यो देखाइदिन्छु, उनीहरूले त्यो अर्डर दिन्छ होइन। खुरुक्क 5 नम्बर मागेपछि दिनु नि होइन, 5 नम्बरको ब्याकग्राउन्डलाई can I give my the 5 number please भन्यो कि यो लाइक चिज के के चाहिँ निकाल्ने, के के हाल्ने, यस्ता सोधिएपछि बिचरा त्यहीँ मान्छे फस्यो कि। अब उता पछाडि लाइनमा बसिरहेको थियो, पसिना आएर ओके ओके ल फाइन 5 नम्बर। हाम्रो हाम्रो यो हामी यहाँ जो छौँ त्योसँग अलिक मोर रिलेटेड सङ हो। अनि यहाँहरूले त्यो लट्स अफ टाइम हेर्नुभएको यो फिल्म हो आशीर्वाद, होइन? तिनचोटि चारचोटि त्यो ब्ल्याकमा टिकट किनेर होला अथवा ब्ल्याकमा टिकट किन्ने पैसा अलिक उनीहरूले पनि थियो होला सायद, होइन? त्यो लाइनमा हात त्यो बटारेर हुन्छ नि, त्यो लगाएर पनि हेर्नुभयो होला, होइन? अनि त्यो फिल्मको गाना मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुट्याएको बनायो, होइन? लाइफको जर्नी अब त्यस्तो छ, मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ। म हिरो होइन नि त्यसमा, होइन, म मेन हिरो हो। राजेश हमाल साइड रोलमा हुनुहुन्थ्यो अरे कि, किनभने अब त्यो मेरै स्टोरीमा लाइक अब स्ट्रगल टु सक्सेस सिङ्गरकोमा बनेको थियो, होइन? अनि राजेश दाई, हामी, जलशाहजी, सञ्जिता लुइटेलजी, हामीले गरेको थियौँ। यहाँहरू धेरै मन पराएको फिल्म हो। अनि त्यही गीत फेरि एकचोटि यहाँहरूको लागि सुनाउन चाहन्छु। रमण घिमिरेज्यूको शब्द, शम्भुजी बास्कोटाज्यूको सङ्गीतमा। अब धेरै सानो उमेरबाट म्युजिकमा लाग्यो। अनि कहिलेकाहीँ मैले यसो भेट्दाखेरि, यसो हेर्दा आफैभन्दा ठुलो जस्तो लाग्ने मान्छेहरूले पनि तपाईँको गीत त मैले बच्चादेखि सुनेको हो भन्नुहुन्छ, होइन? अनि के हो लाइक अब बच्चादेखि उहाँले सुने, मैले बच्चादेखि गाएको हो, होइन? हुर्केको हो सँगै, होइन, गाउँदै गाउँदै। अनि अब मैले विभिन्न खालको गीतहरू गाएको छु, होइन? अब हिजो आजकल भाइरलको यो जमाना आइरहेको छ, तर पनि मलाई केमा खुसी र सन्तुष्ट लाग्छ भने कहिलेकाहीँ मलाई यस्ता मान्छेहरू भेट्छु जसले के भन्नुहुन्छ भने तपाईँको गीत मेरो लागि मेडिटेसनको काम गर्छ, तपाईँ गीत सुनेर म सुत्छु, तपाईँ गीत बजाएर म निद्रा लाग्छ मलाई भन्ने त्यो ठुलो कुरा हो नि त, होइन? त्यसले गर्दाखेरि एउटा उफार्ने चिज हो, अर्को एउटा चाहिँ पिस दिने चिज हो। त्यो मेरो सङ्गीतले यहाँलाई पिस दिन्छ, अथवा म लो फिल भएको बेला तपाईँको गीत सुन्छु, त्यसले मलाई एनर्जी दिन्छ भन्नु भनेको त मेरो लागि एउटा ठुलो एप्रिसिएसन हो। सो त्यो चिजको लागि यहाँलाई म एकदमै अर्को एउटा यो गीत चाहिँ अब किनभने यहाँहरूको जीवनसँग, हाम्रो जीवनसँग, मेरो जीवनसँग मेल खाने गीत पनि हो, होइन? ओह्राली लागेको हरिणको चाल बाँचुन्जेलसम्म पनि मलाई थाहा छैन, छल गरे मायाले छल गरे। अब कतिको ल पऱ्यो। न्यु बदरशाह दाईसँग मैले धेरै कामहरू गरेको छु। न्यु दाई चाहिँ अलिकति कस्तो भने यसो हेर्दा अलिकति सिधा जस्तो मान्छे, तर सिधै हो मान्छे त, तर अलिकति ह्युमर चाहिँ एकदमै राख्नुहुन्छ, होइन? अनि एकछिन के भयो भने म डोरेमीमा उहाँको स्टुडियो छ, त्यहाँ गइरहेको थिएँ। अनि मलाई उहाँले के भन्नुभयो भने, ए राम सुन न, तिमीलाई 2 लाख रुपियाँ चाहिरहेछ हो भन्नुभयो। मलाई एकदम पैसा चाहिरहेको थियो क्या। हो दाइ भनेको मलाई पनि चाहिरहेको छ अरे क्या। म त बुझेर दिल्लाएँ भन्ने सोचेँ त मैले। विभिन्न एक्सपिरियन्सहरू छ, होइन? अनि इन्द्र सरोजले भन्नुभएको थियो, एकचोटि म युरोपको प्रोग्राममा गएको थिएँ, होइन? टुर गरिरहेको थिएँ। टुर गर्दा गर्दै अब त्यो एडजस्टमेन्ट भयो, टाइमिङ मिल्दैन। अब यहीँ पनि अब हुन्छ नि, अब नेपालबाट आउँदाखेरि एकदमै अब 12-13 घन्टै फरक हुन्छ टाइमिङ, उता दिन हुन्छ यता रात हुन्छ, टोइलेट पनि दुईचोटि जानुपर्छ कि, उताको बिहान र यहाँको बिहान के। शरीरलाई त कहाँ गयो के थाहा बिचरालाई, होइन? होइन, उता रेगुलर आउँछ, यहाँ पनि त आउनु पऱ्यो, होइन? 12 घन्टा सुत्या हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो सबै चिजहरू कस्तो फरक हुन्छ नि त, होइन? अनि युरोप गएर प्रोग्राम गर्दा गर्दै लाइक हुन्छ नि थाकेँ, अनि ब्याक पेन भयो कि एकदमै ब्याक पेन सो थियो, होइन? अनि दुइटा त्यो ब्रुफिन दुइटा खान डक्टर साहब हुनुहुन्छ, होइन? दुइटा ब्रुफिन खान मिल्छ, होइन? दुइटा ब्रुफिन खानु पऱ्यो मैले, कि एउटा लिन हान्ने जस्तो भयो क्या। दुइटा ब्रुफिन खाएँ। अनि त्यसपछि यसो ढाड समाउँदै गएँ। आउटडोर थियो पहिला, अनि पछि त्यो पानी सानी परेर इन्डोरमा गएको थियो। ढाड समाउँदै गएँ। अनि अब त्यो जो एमसी त्यहाँ हुनुहुन्थ्यो, अब आउनुभयो तपाईँ, प्रत्यक्ष घडी समाप्त भयो अब, होइन? तपाईँलाई हजारौँ हजारौँ गीत सुनाएर उ गर्ने, यहाँ त आफू ढाड समातेर बसिरहेको छु, होइन? पालो आयो, अब आउँदै हुनुहुन्छ तपाईँको प्रिय कलाकार, तपाईँको नाम के अरे कि मलाई मेरै प्रोग्राममा के मलाई नै मेरै नाम बिर्छ क्या। अब सीमा हुन्छ नि हरेक चिजको। अब राजेश भाइले भइदियो भने त यहाँ पनि के के गर्नु भएको थियो नि, होइन? के गर्नुहुन्थ्यो होला, तर मैले त केही पनि गरिनँ। म छक्क परेँ कि लाइक के गर्ने यार, के हो अब के भयो जस्तो भयो। अनि यो गीत यहाँले एकदम मन पराएको गीत हो, मेरो एउटा एकदमै क्लासिक नम्बरमा पर्छ यो गीत। र केही गीतहरू उहाँको मसँग गीतहरू पछि पनि अहिले आइरहेको छ र आउँदै पनि छ होइन। यो गीत म अलिकति सुनाउन चाहन्छु यहाँलाई। वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले, अन्त्य माया साटेर गए तिमी बिना बाँच्दैन भन्नेले। राजु सिंह दाईको सङ्गीतमा हो। अलिकति अल्प मात्रै सुनाउँछु है। एकै चिम्टी सिन्दुरले पोतिदेऊ। आकाश केसीजी प्लिज एकचोटि यहाँ एकचोटि दर्शकहरूलाई अभिवादन गरिदिनु होला। ओके, हामी ठिक छौँ होइन? के छ फुर्सदहरू, हतारहरू छ कि छैन, के छ? हामी ठिक छौँ? के गीतहरू छैन, तर नजिक नजिक चाहिँ छु है, तर देखिन्न अर्कै कुरा हो। होइन, यस्तो शब्द बिग्रेला भन्ने डर लाग्छ कि मलाई होइन। किन यत्रो लडाइँ गरेको शब्दकै लागि हो, त्यही बिगारेर के काम गर्नु हो होइन? के भनेर यो अहिले अवेरनेसको लागि मात्रै हो है। तर म चाहिँ ठिकै छु, एनर्जेटिक नै छु। अनि अब त्यो म्युजिकले गर्दाखेरि कहिलेकाहीँ त्यो शब्दहरू अलि नबुझ्ने लुकिएको पनि हुनसक्छ। त्यस्ता चिजहरू चाहिँ अलिकति यतिकै इन्फर्मल सुन्न पनि मजा आउँछ। अनि यस्तो सुन्न पाइन्न नि त, ट्र्याकमा त धेरै सुनिन्छ होइन। यो चिज चाहिँ अर्ग्यानिक हो नि त होइन। त्यसले गर्दाखेरि अलिकति शब्दको इम्फासिस त्यो पनि हुन्छ। अनि यो चाहिँ अब हामी धेरै अब यहाँ कहाँ छौँ, हामी अमेरिकामा छौँ होइन। अनि हाम्रो एउटा एक खालको जीवन हामीले परिवेश चाहिँ जिएर बोलिरहेछ, यहाँ उता हल्ला उहाँले गरि नै रहनु भएको छ। अब इन्द्रजी जस्तो राम्रो मान्छेले यस्तो गर्नु होला भन्ने मलाई लागिरहेको थिएन, तर गरिरहनु भएको छ उहाँले होइन। मैले यताउता हेर्दा पनि उहाँले वास्ता पनि गर्नु भएको छैन मलाई। म भन्नु खोजेको के भने, अनि कस्तो हुन्छ भने एउटा कमन वर्ड छ कि त्यो जुन चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो लेख्दाखेरि अफिसियल वर्ड होइन, तर गीतमा कस्तो हुन्छ भने कति चिजहरू चाहिँ बोलीचालीको शब्दहरूलाई प्रयोग गर्ने चलन हुन्छ होइन। त्यही अनुरूप यो गीतमा पनि भाँसिने भन्ने एउटा शब्द छ कि म त यहीँ भाँसिएँ अथवा त्यो मान्छे त उतै भाँसियो अरे भन्ने एउटा शब्द लेख्दाखेरि भाँसियो भन्ने लेख्दा अलिक त्यति लेखिँदैन होला, तर यो बोलीचालीमा एकदमै प्रयोग हुने शब्द हो। अनि उहाँले एउटा अब आफै पनि एउटा एकाडेमिक एउटा ब्याकग्राउन्डबाट हुनुहुन्छ। अनि मैले पनि गाउने सौभाग्य पाएँ। अनि भर्खर अस्ति इन्दिरा जोशीले एउटा गीत गाउनु भएको छ। र सबैभन्दा एउटा अब कहिलेकाहीँ जीवनमा कस्तो हुन्छ भने लकले पनि साथ दिन्छ भन्ने जस्तै अस्ति नेपालमा गुलाम अलीज्यू आउनुभएको थियो, गुलाम अली खान साहब, उहाँको तिनटै जेनेरेसनले उहाँको गीत रेकर्ड गर्नुभयो। त्यो एउटा उहाँको लागि एउटा ठुलो कुरा पनि हो, हाम्रो लागि पनि होइन। अनि अब मैले चाहिँ एउटा यो गीत गाएको छु, दिलीप रायमाझीजी र हाम्रो सबिनाजी उहाँको बेटर हाफ, उहाँले नै अभिनय गर्नुभएको छ। भिडियो पनि राम्रो छ, युट्युबमा छ, यहाँले हेर्न सक्नुहुन्छ। गाउँघरले सोध्यो परदेशीलाई, फर्किन्छौ या उतै भाँसिन्छौ भाइ, जीवनको हिसाब मिलेन साथी, सपनामा लडे गुम्सियो छाती, सपनामा लडे गुम्सियो छाती। म यो अलिकति एउटा हिस्सा, एउटा अन्तरा मैले भनिहालेँ, अघि पछि अर्कै मोडमा जान सक्छ, त्यसले गर्दा अलिकति यो हार्मोनियममा भए पनि दुई लाइन म सुनाइहाल्छु। गाउँघरले सोध्यो परदेशीलाई, फर्किन्छौ या उतै भाँसिन्छौ भाइ। हो गाउँघरले सोध्यो परदेशीलाई, या उतै भासिन्छौ भाइ। गीत बन्दाखेरिको एउटा फाउन्डेसन, राम्रो शब्दकार, राम्रो चाहिँ सङ्गीतकार, त्यो बाहिर त्यति उहाँहरू आउनुहुन्न, तर अब हामी अलिक फ्रन्टमा आउँछौँ, तर उहाँहरूको एउटा राम्रो घर बन्नलाई एउटा राम्रो फाउन्डेसन हुनु जरुरी छ, जुन यस्ता गीतकारहरूले हामीलाई दिनुहुन्छ। Thank you very much. नमस्कार, राम्रो छ। अब हामी सबै पर्सनल कुरो थाहा हुँदैन, तर हाम्रो चाहिँ जीवन यहाँलाई थाहा हुन्छ। सो त्यो जीवन बाँच्दै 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 लामो समय म म्युजिकमा छु। अनि मैले कहिले पनि जीवनमा म सङ्गीतमा हुँदाहुँदै चलचित्रमा जान्छु भन्ने थिएन। चलचित्रमा गएँ, आशीर्वाद भन्ने फिल्म खेलेँ, यहाँले मन पराउनु भयो, एकदमै हिट पनि भयो। र अहिले एउटा म नयाँ मोडमा पुगेको छु। यो पनि एउटा समयको माग, कथाको मागमा पुगेको छु। यो पनि भगवान्ले राम्रै चाहिँ दोहोऱ्याउनुहुन्छ होला भन्ने मलाई लाग्छ। एउटा मुभी बनाइरहेको छु मैले, सुटिङ सिद्धिसक्यो, जुन फिल्मको नाम हो मालती मङ्गले, जुन चाहिँ पुरानो एउटा चाहिँ गीति नाटक पनि थियो, राष्ट्रकविज्यूले लेख्नुभएको माधव प्रसाद घिमिरेज्यूले। तर यो चाहिँ कथा त्यो नभए तापनि त्यो टाइटल चाहिँ त्यही नै हो। र विजय बराल जो नेपालमा एउटा ब्लकबस्टर मुभी, नेपालको सबैभन्दा बढी पैसा कमाउन सफल चलचित्र पूर्णबहादुरको सारङ्गीको हिरो हुनुहुन्छ, एक्टर होइन, उहाँ र वर्षा राउतजी लिडिङ क्यारेक्टरमा हुनुहुन्छ। र अब म एज अ प्रड्युसर छु, गीतहरू गाएको छु। अनि यो चाहिँ अब आज मैले यसको पोस्टर रिलिज गरेको छु मेरो फेसबुकमा। अनि वैशाख 25 गते यसको रिलिज डेट छ। अलमोस्ट धेरै कामहरू भइसकेको छ, अहिले पोस्ट प्रडक्सनको कामहरू भइरहेछ। अनि यसको एउटा गीत टाइटल सङ दुई लाइन यहाँहरूलाई पहिलोचोटि म यो स्टेजमा यहाँहरूलाई सेयर गर्दैछु, जुन चाहिँ मेरो लागि पनि यहाँहरूको लागि पनि एउटा प्रोसेस हुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। अहिले त अमेरिकामा पनि बक्स अफिसमा मुभीहरू लाग्छ, यो पनि लाग्दैछ। यहाँहरूले पक्कै पनि त्यो मुभीलाई हेरेर त्यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। शब्द आनन्द अधिकारीज्यूको, सङ्गीत उज्जवल सागर भाइको हो। अब यो के भन्छ भने पानीको पनि रङ हुँदैन, आँसुको पनि रङ हुँदैन, होइन? यो एउटा एकदमै न्युट्रल छ, होइन? नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको। नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको।